जति हेरासमेन्ट योपालि सरिताजीले भोग्नु पर्यो आफूलाई कलाकार साबित गर्नकै निमित्त मात्रै पनि, त्यसमा चाहिँ यो जब भोटमा आएर उहाँले चुनावमा आफ्नो चाहिँ उम्मेदवारी दिन सक्नुभयो, म त्यसमै खुसी छु। त्यो नै जित हो, एउटा महिलाले यहाँसम्म गर्न सक्छ भनेर।
मलाई चाहिँ महिला पुरुष छुट्याएको खासै मन पर्दैन, किनकि फिल्ममा पनि, किनकि एक्टर is actor, केटाकेटी दुईजनाको इक्वली गाह्रो काम हो।
फर्स्ट टाइम भोट हालेको मैले होइन, यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको थिइनँ, एकदमै रमाइलो लाग्यो मलाई।
अहिले हाम्रो एकदम स्वतन्त्र, हामी स्वतन्त्र कलाकार भनेर उठाएको छौँ र हाम्रो स्वतन्त्र कलाकार सङ्घ हुन्छ भन्ने हामीलाई विश्वास छ।
हाम्रो नेपालमा चुनावको शैली फरक छ, त्यसैले यसले जित्छ भनेर म अहिले किटान गरेर भन्न सक्दिनँ। सरिताजीलाई मैले मेरो सपोर्ट छ।
राम्रो टिमले जित्नुभयो भने उहाँहरूले हाम्रो फिल्म फ्रटर्निटीलाई राम्रोसँगले अगाडि लान सक्नुहुन्छ होला र हामी कलाकारहरूलाई पनि एउटा एनर्जी थपिन्छ होला।
अनि पुरुषसँग गएर बोल्नु भन्दा महिलासँग गएर आफ्नो भित्रको कुरा खोल्नुमा धेरै फरक हुन्छ।
मैले एकदम भयङ्कर भास्ट यो मैले पल्टाइदिएँ भन्ने ठाउँ छैन। गऱ्यौँ दुःख सुख, राम्रा नराम्रा भयो होलान्, कति गल्ती भयो होलान्, कति राम्रा भयो होलान्।
Sabasta Entertainment. Let's talk.
Okay, Nepal चलचित्र कलाकार सङ्घको यो चुनावी माहौल, भोट पनि हालिसक्नु भएको छ, अपेक्षा के राख्नु भएको छ?
अब अपेक्षा केही राखेको छैन, किनभने मैले यहाँ देखिरहेको छु धेरै नै नयाँ कलाकारहरू हुनुहुन्छ होइन। हामीले जसलाई हाले पनि उहाँहरूले त्यसैलाई हाल्नुहुन्छ भन्ने छैन केही पनि ग्यारेन्टी। त्यसैले तर मलाई जो उम्मेदवार मनपर्छ उहाँलाई भोट हालेर म निस्केँ, त्यति नै हो।
यो पटक महिला उम्मेदवार आउनुभएको छ, दुई पटक मात्रै महिलाले नेतृत्व सम्हाल्नु भएको छ, यो तेस्रो पटक उम्मेदवारी मात्रै गएको छ। यसले केही नयाँ चेन्जेस लिएर आउँछ जस्तो लागेको छ?
यस्तो हो, महिला भनेको जहिले पनि सिन्सियरली काम गर्ने व्यक्तित्व हुन्छ। यदि तपाईँले विचार गर्नुभयो भने एउटा महिला ड्राइभर भएको गाडीमा बस्दा सेफ फिल हुन्छ, स्मुथ हुन्छ ड्राइभिङ, त्यही कुरा हो। र पहिला दिदीहरूले गर्दा चाहिँ मेरो विचारमा निर्विरोध हो जस्तो छ, यस्तो किसिमको भोटिङ भएको छ त्यो जस्तो लागेन। तर अहिले चाहिँ एउटा मौका के भएको छ भने महिलाले पनि पुरुष सँगसँगै कान मिलाएर भोटिङ गर्नु परेको छ एउटा कुरा, which is very good. हामीलाई इक्वालिटीको महसुस भइरहेछ। अनि अर्को चाहिँ नि जति हेरासमेन्ट योपालि सरिताजीले भोग्नु पर्यो आफूलाई कलाकार साबित गर्नकै निमित्त मात्रै पनि, त्यसमा चाहिँ यो जब भोटमा आएर उहाँले चुनावमा आफ्नो चाहिँ उम्मेदवारी दिन सक्नुभयो, म त्यसमै खुसी छु। त्यो नै जित हो, एउटा महिलाले यहाँसम्म गर्न सक्छ भनेर। जतिले खुट्टा तान्न खोजे पनि उहाँ यो प्लेटफर्मसम्म त आइपुग्नु भयो नि, त्यसमा म खुसी छु। अब जित हार भने आफ्नो ठाउँमा छ।
यहाँ पनि सिनियर कलाकार, स्टार कलाकार, त्यो समयमा जो यहाँको पुरुषको एक्टर हुनुहुन्थ्यो, सँगसँगै यहाँको पनि उत्तिकै मेहनत, उत्तिकै नाम प्रतिष्ठा सब थिए, तर ट्यागहरूको कुराकानीमा चाहिँ फेरि छुट्याइँदै लाग्छ होइन। यी कुराहरू बिचमा अरू अभिनेत्रीहरूले पनि उठाउनु भएको छ। यसमा चाहिँ के हो, महिलाहरूलाई चाहिँ हरेक एङ्गलबाट चाहिँ अलिक तलै राख्न खोजिएको हो कि त्यस्तो सोच छ कलाकारहरूमा पनि?
एक्चुअली म इक्वालिटीमा विश्वास राख्ने मान्छे हो। म चाहिँ पुरुष प्रधान भनेर एकदमै छुरो फेमिनिस्ट भएर कुरा गर्ने मान्छे म पक्कै होइन। यो एक रथको दुई पाङ्रा भन्ने नै मान्छे हो म। तर त्योभन्दा पनि व्यवहारमा चाहिँ नि हाम्रो त्यस्तो देखिँदैन। यो कलाकार सङ्घको यो 6 महिनाको जुन गतिविधि भयो, यो चुनावको लागि जे जे आरोप प्रत्यारोप अथवा जुन चाहिँ नि अदालतबाजी भयो, त्यो चाहिँ नि कलाकारी जगतमा हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन। र एउटा महिलाले उम्मेदवारी दिन खोजेकै कारणले त्यो भएको थियो नि त होइन। र आज पनि मलाई लाग्छ चुनाव भन्ने फेरि एउटा लोकतान्त्रिक प्रक्रिया त हो, तर हाम्रो नेपालमा चुनावको शैली फरक छ, त्यसैले यसले जित्छ भनेर म अहिले किटान गरेर भन्न सक्दिनँ। सरिताजीलाई मैले मेरो सपोर्ट छ, being a senior, being a woman होइन, मेरो कलाकारको हिसाबले सपोर्ट छ। त्यही पनि कसले जित्ला भनेर अझै भन्न सकिँदैन। जसले जिते पनि शुभकामना। कलाकार क्षेत्र हामी सबै कलाकारको हो, राम्रो गर्नुपर्छ, बैरभाव राख्नु हुँदैन। तर पत्र पत्रिका अथवा चाहिँ यहाँ अनलाइनमा मैले देख्छु कि विपक्षीहरूले चाहिँ विभिन्न निजी हिसाबमा गएर आरोप प्रत्यारोप गरेको चाहिँ मलाई दुःख लाग्दो लाग्यो। जस्तो सरिताजीको बारेमा चाहिँ रविन्द्र दाई भन्छु म, उहाँले भन्नुभएको छ कि लाइक ऊ चाहिँ कुनै डमी हो अरूको, त्यो अध्यक्ष भनेको कलाकारको डमी नै हुनुपर्छ, हाम्रो प्रतिनिधित्व गर्ने हो उहाँले, हाम्रो भाषा बोल्ने हो, हामीले जिम्मा दिएका छौँ उहाँलाई भनेपछि डमी हुनुपर्छ उहाँ। एक त उहाँ भए पनि उहाँ पनि डमी हो, हाम्रो डमी हो उहाँ कलाकारहरूको। अनि उहाँले अर्को कुरा भन्नुभएको छ, अमेरिकाको लागि ग्रिन कार्ड बनाउन रेज्युमे बना जस्तो कुरा गर्नुभएको छ। यस्तो कुरा गर्नुहुन्न, महिलाहरूलाई सम्मान गर्नुहोस् भन्छु म, के रेस्पेक्ट वुमन।
जसरी तपाईँ आफ्नो घरको महिलालाई सम्मान गर्नुहुन्छ, आफ्नो क्षेत्रको महिलाहरूलाई पनि सम्मान गर्नुहोस् भनेर म उहाँहरूलाई भन्न चाहन्छु दाईको हिसाबले होइन। र अब सरिताजीले पनि अब आफ्नो सक्दो कोसिस गर्नुभएको छ, त्यही हो। शुभकामना सबैलाई। मैले त्यहाँ चिनेको कलाकार सबैलाई भोट दिएँ र सदस्यहरूमा चाहिँ 10वटामा पुर्याउनै पर्ने रे कोरम हुन्छ नि, नदियो भने त्यो भोटको त्यो पेपरै डिसमिस हुन्छ भन्ने हुनाले चाहिँ दुई चारजना चिनेको कलाकारलाई भए पनि नचिनेकोलाई पनि दिएर 10वटा कोरम पुरा गरेर खसालेँ मैले, त्यही हो कुरा।
यो चुनावी माहौलमा नयाँ पिँढीका कलाकारहरू, नयाँ पुस्ताका कलाकारहरू खासै देख्नु भएको छैन भन्दाखेरि फरक नपर्ला, यसले चाहिँ के इन्डिकेट गर्छ?
मैले अस्ति पनि एउटा प्रेस मिटमा भनेको थिएँ कि यो संस्था भनेको एउटा महत्त्वपूर्ण चिज हो, हामीलाई काम लाग्छ, आएर भोट हालिदिनुहोस् एटलिस्ट, वर्षैभरि बिजी भए पनि भनेको थिएँ होइन। कतिपय आउनु पनि भएको छ, तर मेरो विचारमा कतिपय चाहिँ आउट अफ भ्याली हुनुहुन्छ सुटिङको लागि, त्यसमा त्यो कुरै भएन। तर म के भन्छु,
तर यो त उत्सव हो नि होइन, सबै कलाकर्मीको, उहाँहरूलाई सुटिङलाई एकैछिन ड्यु राखेर भए पनि त यो त मत अधिकार हो नि त कलाकारको, यो त पुरा गर्न आउनुपर्ने हो नि होइन?
त्यो मनन गर्नु पऱ्यो हामीले होइन, कि भोलि हामीलाई आपद विपद पर्दा कहाँ गएर भन्ने त। अनि नेतृत्व सही हुनु पऱ्यो, उनीहरूले हाम्रो कुरालाई सुनिदिनु पऱ्यो, सम्बोधन गरिदिनु पऱ्यो, त्यो हो नि त। अनि त्यही हो। तर I think यहाँ उत्साहित पनि नभएर हो कि त्यो पनि हुनसक्छ कहिलेकाहीँ।
अब यहाँ मूलधारको राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, त्यही बिचमा नेपाल चलचित्र कलाकार सङ्घको पनि नेतृत्व सम्हाल्ने वा यी कुराहरूमा त्यस्तो केही छैन?
त्यस्तो केही विचार छैन। त्यो गर्ने भए मैले धेरै वर्ष अगाडि नै गर्थेँ होला कोसिस, जुन बहिनीहरूले अहिले गरिरहनु भएको छ उहाँहरूको बेला त मेरो धेरै पर गइसक्यो। अनि फेरि म एउटै ठाउँमा केन्द्रित भएर बस्न चाहन्न। यो भनेको फुल टाइम जब हो। यो तपाईँले 2 वर्षको जिम्मा लिएपछि जति कार्यकाल छ त्यसमा तपाईँले त्यो मात्रै काम गर्नुपर्छ र म त्यो गर्न चाहन्न। म एकै ठाउँमा केन्द्रित भएर बस्न चाहन्न, म धेरै कुरा गर्न चाहन्छु। त्यसैले पनि त्यो कहिले पनि सोचिनँ। तर I always have support like who are good होइन, त्यही भएर पनि हो। अब जहिले पनि चुनावमा राम्रो मान्छेलाई सपोर्ट हुन्छ। लास्ट टाइम पनि मैले भनेकै हो, राजकुमारजीले हेरिरहनु भएको छ भने उहाँलाई भन्न चाहन्छु, मैले भनेको थिएँ राजकुमारजी कलाकार सङ्घमा एउटा राम्रो नेतृत्व चाहिन्छ भन्दा होइन बोगडीजीलाई ल्याउनुपर्छ भन्नुभयो। दाईहरूलाई प्रष्टसँग थाहा छ करिश्माले के भनिरहेको छ भने बुझ्नुहुन्छ दाईले, निर्दाईले बुझ्नुहुन्छ। I think अर्को को सिनियर दाई मल्ल दाई, कृष्ण मल्ल दाईले बुझ्नुहुन्छ, अथवा चाहिँ नि सबै दाईहरूले बुझ्नुहुन्छ मैले के भनिरहेको छु भनेर। एउटा सेलिब्रेटीको जस्तो संस्था हुनु पऱ्यो हाम्रो भनेर मैले बारम्बार भन्ने गर्छु होइन। र यो पालि पनि होस्, अब राम्रो होस् भनेर नेतृत्व जो पनि आउनुहुन्छ राम्रो होस्, राम्रो गर्नुहोस्, त्यही हो।
अब लास्टमा वान क्लिसे क्वेसन, एसईको रिजल्ट नजिकिँदैछ,
I'm planning for party. म जे होस् होइन, मैले एक्जाम हलमा गएर दिन पाएँ, म त्यसलाई नै आफ्नो एउटा सफलता ठानेको छु। अब पास फेल भनेको एक्जाम दिएपछि अथवा यस्तो चुनावी प्रक्रियामा हुन्छ, म पनि हुन्छु केही न केही, र जे भए तापनि म चाहिँ पार्टी चाहिँ दिन्छु।
finger cross you pass with flying colors. अनि you have always been an example होइन, राम्री अभिनेत्री, त्यो सँगसँगै एउटा उदाहरणीय काम पनि गरिरहनु भएको छ, जहिले पनि एउटा एक्जाम्पल क्रिएट गरिरहनु भएको छ, आइडल बनिरहनु भएको छ। यो इन्सपिरेसनको लागि thank you so much and best wishes.
Thank you so much.
Thank you. Namrata Shresthaji, vote हालिसक्नु भएको छ, के छ एक्सपेक्टेसन?
एक्सपेक्टेसन अब राम्रो उम्मेदवारले जित्नुहुन्छ भन्ने आश छ, किनकि हाम्रो फिल्म फर्टर्निटी पनि अझै अगाडि अब बिस्तारमा गइरहेको थियो, अब अलिकति हामी छिटो छिटो जानुपर्ने अवस्था आएको देखेको छु मैले होइन। त्यसले गर्दाखेरि राम्रो टिमले जित्नुभयो भने उहाँहरूले हाम्रो फिल्म फर्टर्निटीलाई राम्रोसँगले अगाडि लान सक्नुहुन्छ होला र हामी कलाकारहरूलाई पनि एउटा एनर्जी थपिन्छ होला, हुन्छ नि, ए हाम्रो पनि छ है सङ्घ, यस्तो बलियो छ है, we can count on them भन्ने हुन्छ होला भन्ने आश राखेको छु। त्यही हो।
अब यहाँको चलचित्रकै कुराकानी गर्नुपर्दाखेरि you have always played a center character, कहिले पनि एक्ट्रेस भन्दैमा लाइक साइड किक वेको रोलमा हामीले देख्न पाएनौँ, जुन हामी सबैजनाको लागि खुसीको कुरा हो। र यो पटक यो चुनावी माहौल हेर्दाखेरि पनि महिला नेतृत्वमा हुनुहुन्छ, यसले के बेटरमेन्ट ल्याउँछ होला कलाकारिता क्षेत्रमा?
कलाकारिता क्षेत्रमा भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ महिला पुरुष छुट्याएको खासै मन पर्दैन, किनकि फिल्ममा पनि, किनकि एक्टर is actor, केटाकेटी दुईजनाको इक्वली गाह्रो काम हो, इक्वली मेहनत गर्नुपर्ने हुन्छ होइन। त्यस्तै यसमा पनि एउटा पोजिसन पाइसकेपछि फिमेल होस् मेल होस् दुईजनाको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ होइन। राम्रो मान्छे हुनु पर्यो, doesn't matter male or female के। सो हामीलाई चाहिँ हाम्रो फर्टर्निटीलाई चाहिँ राम्रोसँगले लाने खालके मान्छे होस्, हाँक्न सक्ने मान्छे होस्, सो that हामी त सपोर्ट गर्नलाई डेफिनेटली जहिले पनि छौँ।
इक्विटीको कुरा गरि नै रहँदाखेरि पनि स्टिल हामीले यो एउटा विडम्बना नै छ, दुःखका साथ भन्नै पर्छ कि मेल डोमिनेटेड सोसाइटी पक्कै पनि छ र कलाकारिता क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेको छैन। अब यो अहिलेका विभिन्न आक्षेपहरू, यी कुराहरू पनि पक्कै पनि यहाँले पनि बुझ्दै जानुभएको छ। सो यहाँले चाहिँ कुनै पनि टाइममा फिल गर्नुभएको छ त्यो डोमिनेन्स?
मैले पर्सनली मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले फिल गरेको छुइनँ, किनकि मेरो फर्स्ट मुभी सानो संसारदेखि नै अहिलेसम्म मेरो जति पनि मेरो टिममा मेलहरू हुनुहुन्थ्यो, डिरेक्टर, प्रड्युसर, मेरो को एक्टर्स सबैजना सपोर्टिभ र जहिले पनि मलाई इक्वली ट्रिट गर्नुहुन्थ्यो क्या। सो त्यो भएकोले गर्दाखेरि मैले चाहिँ पर्सनली फिल गरेको छुइनँ। तर त्यो भन्दैमा त्यो छैन भन्ने पनि होइन, डेफिनेटली कुराहरू त सुनिन्छ होइन, तर पनि मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ यस मैले कहिले फिल गरेको छुइनँ। त्यो मलाई जति मेल एक्टरलाई रेस्पेक्ट र सपोर्ट देखाउनुहुन्छ त्यति नै मलाई दिनुहुन्छ क्या मेरो टिमले। सो त्यो देख्दाखेरि चाहिँ I don't feel that. हजुर,
त्यो तपाईँको टिम राम्रो भएर हो या नम्रता श्रेष्ठलाई होइन राम्रोसँग ट्रिट गर्नुपर्छ भन्ने उहाँहरूको मनमा आएको के लाग्छ?
त्यो कस्तो पनि अब I don't know, हुनसक्छ मेरो टिम राम्रो हो, किनकि त्यसैले म जहिले पनि भन्छु स्क्रिप्ट मात्रै राम्रो भएर हुँदैन, टिम पनि as an actor team is also important. किन भन्दाखेरि काम गर्नलाई त राम्रो इन्भाइरोमेन्ट चाहियो नि त होइन। सो राम्रो इन्भाइरोमेन्ट छ, तपाईँलाई सपोर्ट गर्छ, तपाईँलाई राम्रो ट्रिट गर्छ भने तपाईँकोबाट बेस्ट निस्किन्छ क्या। तर तपाईँलाई जहिले डिस्टर्ब हुन्छ सेटमा गयो कि तपाईँलाई इरिटेसन ओर त काम गर्ने इन्भाइरोमेन्ट राम्रो भएन भने you cannot perform well के। सो that's why म टिम एकदमै सेलेक्ट गर्छु होइन, त्यो भएर पनि हुनसक्छ। Maybe yeah I am lucky, maybe I don't know.
कुनै दिन हामी नम्रता श्रेष्ठजीलाई नेतृत्व सम्हाल्दै गरेको देख्न पाउँछौँ, के छ यसमा चाहिँ सोच?
अहिले चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ, किनकि अहिले म एज एन एक्टर धेरै गर्नु बाँकी छ, त्यसपछि I want direct film होइन। अनि मेबी किन भन्दाखेरि कतिवटा चिज मैले सिक्नै बाँकी छ क्या, यो पोजिसनमा आउनको लागि I need to understand things, अनि त्यसपछि बल्ल मैले ए यस्तो हो भनेर एक्सप्लेन गर्न सक्छु होला। त्यही भएर चाहिँ अहिले चाहिँ म एक्सपिरियन्स ग्यादर गर्दैछु।
अब लास्टली थोरै जायराको बारेमा कुरा, यसमा के छ विचार?
हजुर
किनकि हामीले फिमेल प्रोटागोनिस्ट देख्न पाउँछौँ, त्यो पनि त्यस्तो सशक्त रोलमा होइन, सशक्त एज इन फिजिकल्ली पनि होइन, म भन्न चाहन्छु फिजिकल फ्लेक्सिबिलिटी, त्यो स्ट्रेन्थलाई पनि पोर्ट्रे गर्न खोजिएको छ मुभीमा, जति हामीले टिजरमा देख्यौँ त्यसको थ्रुबाट हेर्दाखेरि what are your expectations?
Expectations भन्दा पनि मैले त्यो गर्नु सक्नु नै मेरो लागि ठुलो कुरा थियो फर्स्ट अफ अल, किनकि म आफै पनि अरू म गर्छु त भने, but then I was scared कि ला 8 महिना ट्रेनिङ छ, दिनको 5 घन्टा, आफ्टर 2 मन्थ्स त मलाई एकदमै गाह्रो भएको थियो कि ला मैले गर्नु सक्छ कि सक्दैन, किनकि एकदमै इन्टेन्स थियो होइन। तर जब मेरो डिरेक्टर, मेरो टिम चाहिँ मसँग कन्फिडेन्ट हुनुहुन्थ्यो, सो उहाँहरूको कन्फिडेन्स देखेर चाहिँ होइन मैले गर्नुपर्छ भनेर I moved on के। सो जसरी अहिले टिजरको रेस्पोन्स आइरहेछ त्यो देख्दाखेरि चाहिँ राम्रै हुन्छ, राम्ररी नै लिनुहुन्छ भन्ने जस्तो लागिरहेछ। So I'm positive.
Okay, we are too. Best wishes. First, congratulations. यो कदम उठाउनु भएकोमा best wishes.
Thank you very much. Thank you.
Thank you for your time. Okay, Sabasta एन्टरटेनमेन्टमा शिल्पा पोखरेल हुनुहुन्छ। चुनावी माहौल यो सब कस्तो लागिरहेको छ?
एकदमै रमाइलो। फर्स्ट टाइम भोट हालेको मैले होइन, यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको थिइनँ। एकदमै रमाइलो लाग्यो मलाई।
महिला नेतृत्वमा उम्मेदवारी दिनुभएको छ होइन, कतिको जरुरी छ जस्तो लाग्छ यो समयमा अब महिलाले नेतृत्व सम्हाल्न?
जरुरी छ जस्तो लाग्छ मलाई। अब पुरुष प्रधान देश भनेर भनिरहेको हुन्छ होइन, अब राष्ट्रपति महिला हुनुहुन्छ, हाम्रो कलाकार सङ्घमा पनि त महिला हुनुपर्छ नि होइन। हाम्रो लागि सजिलो हुन्छ अरूभन्दा पनि, पुरुषसँग गएर बोल्नु भन्दा महिलासँग गएर आफ्नो भित्रको कुरा खोल्नुमा धेरै फरक हुन्छ।
यहाँ अब कलाकारिता क्षेत्रमा अगाडि बढी नै रहनु भएको छ, यो मेल डोमिनेन्स हुन्छ नि, यो कतिको सहनु परेको छ वा यो भोग्नै परेको छैन?
छैन जस्तो लाग्छ, आफूमा भर पर्छ त्यो चाहिँ।
हरेक कुरा कसरी आफूले कसरी लिन्छ त्यसमा हो।
हजुर छैन, आफू अब आफ्नो तरिकाले उभियो भने सक्दैन जस्तो लाग्छ मलाई।
यहाँको चाहिँ सोच छ कि छैन कुनै दिन नेतृत्व सम्हाल्छु वा केही गर्छु भन्ने?
त्यो त अहिलेसम्म छैन मलाई, अझैसम्म पनि म सिक्दै नै छु धेरै कुराहरू, त्यही भएर मलाई आइडियै छैन क्या अहिले। अब त्यो सबै कुराको आइडिया भइसकेपछि अनि बल्ल म भन्न सक्छु, अहिले सक्दिनँ।
अब कामको कुरा गरौँ, व्यस्तता कतिको छ?
ठिक ठिकै भिडियोहरू गरिरहेको छु। अब आर्याको डेट छिट्टै नै फाइनल हुन्छ होला होइन, त्यो भइसकेपछि अनि फेरि इन्टरभ्यू दिउँला यसरी नै।
आर्य तपाईँको एकदम काइन्ड अफ ड्रिम प्रोजेक्ट, केही आशा राख्नु भएको छैन आर्यबाट?
केही भन्दा पनि धेरै आशा राखेको छु होइन। डाइरेक्टर साहबले धेरै नै तारिफ गर्नुभएको छ मेरो यसमा, क्यारेक्टर पनि एकदमै बलियो छ र यो उपन्यासबाट मुभी बनाएको हो नि त, त्यो भएर चाहिँ उपन्यास आफैमा राम्रो थियो, मुभी अझै राम्रो भएको छ क्या, त्यो भएर चाहिँ अझै आशा छ भनौँ न।
उपन्यासहरू कुनै पनि किताब जब चलचित्रको पर्दामा उतारिन्छ सफलता रेट एकदम कम छ नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने। सो यस कारणले गर्दाखेरि अलिअलि डर छ कि छैन?
यस्तो हो, अब किताब पढ्दै जाँदाखेरि हरेक मान्छेको इमेजिनेसन फरक फरक हुन्छ नि त होइन, त्यो भएर पनि हो आफ्नो त्यो इमेजिनेसनमा त्यो मिट खान गएन भने चाहिँ त्यस्तो हुने हो, तर मिट खान्छ कि यसपालि चाहिँ धेरै राम्रो बनेको छ भनौँ न।
आशा अलि धेरै नै राख्नु।
हजुर, अडियन्सको हिसाबले हेर्दाखेरि मलाई मन परेको छ मुभी।
होम प्रोडक्सनको कुरा जहिले पनि निस्किन्छ है, त्यसमा के कार्य भइरहेको छ?
अहिले छैन, त्यहाँ पनि अब दुईवटा स्क्रिप्टमा काम भइरहेछ होइन। अब पहिलाको जस्तो कुन मुभी चल्छ भनेर अहिले भन्नै सकिँदैन, त्यही भएर दुईवटामा एउटा चाहिँ छिटै नै अनाउन्स हुन्छ होला।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग बोलिदिनु भयो र बेस्ट विसेस यहाँको चलचित्रको लागि।
Thank you, thank you so much.
हामी सबैको चहेता अभिनेत्री रेजिना दी आज चुनावमा उठ्नु भएको छ, नेपाल चलचित्र कलाकार सङ्घको पद उपाध्यक्ष रहेको छ। नर्भसनेस छ कि एकदम आत्मविश्वास छ?
नर्भस त भइ नै हाल्छ होइन, तर मेरो आफ्नो काम, मेरो 15-20 वर्षको मेरो फिल्म इन्डस्ट्रीको योगदान, मेरो आफ्नो फिल्म गराइको भोगाई, एक्सपिरियन्स, सबै सम्पूर्ण साथीभाइहरूको सहयोगले गर्दाखेरि मलाई निराश बनाउनु हुन्न जस्तो लाग्छ। त्यसले गर्दा आत्मविश्वास छ, आत्मविश्वास नभए त अगाडि बढिँदैन, तर हल्का कता कता चुनाव हो, जे पनि हुनसक्छ भन्ने पनि छ।
उठिँदै उठिँदैन नि होइन? अहिलेसम्म जो सबैजनाले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? हुन त भोट काउन्ट भए पश्चात बल्ल के हो नतिजा त्यसपछि बल्ल थाहा हुन्छ, तर पनि अहिले भने अनुसारले
म यो अहिलेको कार्यकाल, यो निवर्तमान भएर मैले काम गरिसकेको छु 3 वर्ष। पहिला पनि मलाई जिताइसक्नु भएको छ। मैले उहाँहरूको मेहनतलाई, उहाँहरूको जिताइलाई मैले राम्रो काम गर्ने कोसिस गरेको थिएँ। त्यही कोसिसको बावजुद फेरि पनि मैले आफ्नो उम्मेदवारी दिएकी छु। त्यसले गर्दाखेरि त्यो मेरो काम गराइलाई हेरेर मेरो मेहनत, मेरो कति खट्न सक्छ, कति स्ट्रङ छ रेजिना उप्रेती, सङ्घको लागि के गर्न सक्छ भन्ने उहाँले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि पक्कै पनि उहाँहरूको हात रेजिना उप्रेतीमै जान्छ जस्तो लाग्छ मलाई।
कलाकारको धर्म कलाकारिता हो। राम्रो अभिनय गर्नु, राम्रो चलचित्र निर्माण गर्नु, चलचित्र क्षेत्रलाई माथि पुर्याउनु। अब यसमा कहीँ कतै राजनीतिको गन्ध आउन थाल्छ जब, त्यसमा चाहिँ कलाकारले कतै आफ्नो धर्म नै ननिभाएको हो कि जस्तो हुन्छ कि हुँदैन? कस्तो लाग्छ तपाईँलाई?
राजनीति आस्था सबैको आफआफ्नो हुन्छ। सबैजनाले एउटै भगवान् मान्दैनन्, सबैजना एउटै पार्टीका हुँदैनन्, सबैजनाको हिरो एउटै फेभरेट हुँदैन होइन। सबको आफआफ्नो आस्था हुन्छ। त्यसलाई ठाउँमा राखेर यो चाहिँ एउटा नितान्त कलाकारहरूको संस्था बनाउँ, स्वतन्त्र कलाकारको संस्था बनाउँ भन्ने हाम्रो अभियान हो। त्यसले गर्दा अहिले हामी नै, म कुनै पार्टीमा आबद्ध छैन, म स्वतन्त्र, हाम्रो पवित्र आचार्य स्वतन्त्र, रविन्द्र खड्का हुनुहुन्छ, तर उहाँले त्यो एउटा ठाउँमा राखेर आउनु भएको छ। हाम्रो सरिता दिदी कुनै पार्टीमा लाग्नु भएको मान्छे होइन। हामी सबैजनाको, हाम्रो चेत सिंह हुनुहुन्छ, उहाँ हुन्न, तर बिचमा अलिकति केही त्यस्तै भए यहाँलाई पनि थाहा छ, हाम्रो दर्शकहरूलाई पनि थाहा छ। त्यसलाई हामीले सर्लक्क साइड लगाइदिएर अहिले हाम्रो एकदम स्वतन्त्र, हामी स्वतन्त्र कलाकार भनेर उठाएको छौँ र हाम्रो स्वतन्त्र कलाकार सङ्घ हुन्छ भन्ने हामीलाई विश्वास छ।
पहिला तपाईँले निर्वाचनमा जाँदाखेरि के कस्ता एजेन्डा थिए, के कति पुरा गर्न सक्नुभयो?
एजेन्डा त धेरै नै थिए, कोही कता पुरा भयो होला, कोही अधुरा छन्, त्यही अधुरालाई हामी पुरा गर्ने, अब पुरा गर्ने हाम्रो सपना छ होइन। लगभग पहिलाकै हाम्रै टिम छ होइन, अब हामी त्यो पुरा गर्छौँ। धेरै गरेँ, अब पृथ्वी यो मैले एकदम भयङ्कर भास्ट यो मैले पल्टाइदिएँ भन्ने ठाउँ छैन। गऱ्यौँ, दुःख सुख राम्रा नराम्रा भयो होलान्, कति गल्ती भयो होलान्, कति राम्रा भयो होलान्। त्यही बिचमा हाम्रो अध्यक्षज्यू बित्नुभयो, रामकेश्वर बोगटीज्यू, त्यसमा अलिकति 8-9 महिना हाम्रो त्यत्तिकै गयो। त्यसले गर्दाखेरि अब हामी अझै के गर्छौँ भन्ने जोस जागका साथ आछौँ। त्यसले गर्दा पनि हाम्रो यो अहिलेको निवर्तमानका धेरै अहिले छौँ, त्यसले गर्दा हामीलाई सबैजनालाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ।
अब कलाकारिताको चाहिँ कुरा गरौँ, ठुलो पर्दामा चाहिँ किन अब यतै यतै व्यस्त हुँदै जानुभयो कि अब चाहिँ नयाँ पिँढीलाई दिन्छु, यताको काम चाहिँ सम्हाल्छु भन्ने छ कि के छ विचार?
त्यस्तो पनि होइन, कलाकार हो, एक्टिङको भूत सबैलाई हुन्छ, गर्दै नगरेको मान्छेलाई हुन्छ, झन् त्यसको चस्का परिसकेका मान्छेलाई त झन् बढी हुन्छ होइन। काम गर्न इच्छा छ, अब ढिलो चाँडो मात्रै हो, होला अवश्य एक दिन कुनै न कुनै केही न केही भइ नै हाल्छ।
केही छ केही प्रोजेक्टहरू वा आफैले केही निर्माण गर्ने?
अहिले त्यस्तो केही छैन। अहिले म अहिले निर्माण गर्ने मेरो सोच छैन। मैले अहिले त्यही एक दुई दिनको कामहरू, एडहरू, म्युजिक भिडियोहरू मात्रै गरिरहेको छु। मुभीमा अहिले म मेरो बच्चा अलिक सानो भएको कारणले गर्दाखेरि अलि बिचमा टाइम दिन सकेको थिइनँ। अब बल्ल म जब अब मेरो टाइम दिन अब म सक्छु, केही गर्न सक्छु भनेपछि मैले यसरी अगाडि बढिरहेको छु भनेपछि त्यो चिज पनि होला, सायद आउला।
अब एकदम धेरै दुब्लाउनु भएको छ दिदी, यो कामको प्रेसर हो, चुनावको प्रेसर हो कि अब एकदम फिट भएर ठुलो पर्दामा देखिने जमर्को हो के हो यो?
म कहिले पनि मोटो त्यस्तो धेरै मेरो म मोटाएकै छैन। मेरो एकदम मेरो जहिले पनि एउटै एज भन्नाले एउटै सरी एज होइन, एउटै वेटमा
एज पनि हो।
म एउटै वेटमा मै फिट भइरहेको हुन्छु। म अलिकति हेल्थ कन्सियस चाहिँ हो भन्नाले म भयङ्कर एक्सर्साइज गर्ने पनि होइन, खाना अलिकति मेन्टेन, अलिकति म डाइटमा चाहिँ अलिकति कन्ट्रोल गर्छु। त्यसले गर्दाखेरि पहिला पनि म अझै योभन्दा अझै मेरो जम्मा 45 48 थियो होला मेरो, अहिले त म 52 छु। यो फेस सानो, सबभन्दा मेरो प्लस पोइन्ट भनेको फेसले गर्दा मेरो हल्का बडीमा लागे पनि फेसमा लाग्दैन, अनि म जहिले जस्ताको तस्तै देखिरहन्छु, त्यति मात्र हो मेरो प्लस पोइन्ट।
ओके, अडियन्सले पक्कै पनि स्क्रिनमा यहाँलाई मिस गरिरहनु भएको छ, चाँडोभन्दा चाँडो पर्दामा पनि देख्न पाऊँ। त्यसका साथसाथै यो चुनावको लागि धेरै धेरै शुभकामना। एकदम राइट क्यान्डिडेटले पक्कै पनि जित्नुहुन्छ अनि पछि त्यही अनुसारले कलाकार सङ्घले डेभलपमेन्ट प्रोसेस पनि अगाडि चाल्छ।
यहाँहरूको आशीर्वाद, हाम्रा सम्पूर्ण मेम्बरहरूको, भोटरहरूको भोटले चाहिँ मलाई निराश बनाउँदैन भन्ने आशा लिएकी छु।
Thank you. Sobasta एन्टरटेनमेन्टमा रोज राणा हुनुहुन्छ, चुनावी माहौल कस्तो लागिरहेको छ हजुरलाई?
होइन, मलाई भन्दा सम्पूर्ण कलाकारहरूलाई चुनाव लागिरहेको अवस्था छ। अहिले चलचित्र कलाकार सङ्घको 17औं अधिवेशन हो यो र यसबाट आउने नेतृत्व सफल र कलाकार, त्यसपछि पनि जो नेतृत्व आउँछ यसभन्दा अगाडिका केही नेतृत्वहरूले चाहिँ नि कलाकारको हितमा काम नगरेको भन्ने किसिमको एउटा आरोप छ र चुनावका दिन मात्रै चुनाव लाग्ने र अरू दिन सङ्घ संस्था निष्क्रिय हुने एउटा प्रथा छ। त्यो प्रथाको अन्त्य गर्ने नेतृत्व आओस् र सफल सबल नेतृत्व आओस् भन्न चाहन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.